सम्पूर्ण नमस्कार, जय मानव सेवा। म कृष्ण। अहिले यति बेला मानव सेवा आश्रम हामी अहिले पशुपतिमा एउटा स्क्रिन सेन्टर चलाइरहेका छौँ र भर्खरै अहिले यति बेला नेपाल प्रहरी मार्फत यहाँ झन्डै अहिले 50 जना हाराहारीमा उद्धार गरिएर लिएर आइएको छ। आउनुहोस् त, कस्ता कस्ता खालका व्यक्तिहरू उद्धार हुनुभएको छ र सडकका पेटीहरूमा भएका व्यक्तिहरू कि वास्तविक सहयोगापेक्षी व्यक्ति हुन् या पेसावरी मगन्ती हुनुहुन्छ या जाँड रक्सी खाएर सडक पेटीमा बसिरहनु भएको छ, ती अवस्था सबैजनालाई अहिले यहाँ लिएर आइएको छ नेपाल प्रहरी मार्फत र काठमाडौँ महानगरपालिका मार्फत अहिले यहाँ उद्धार गरेर लिएर आइएको छ। आउनुहोस्, म उहाँहरूको वास्तविकता के रहेछ त, सडकका पेटीहरूमा कस्ता खालका मान्छे छन् त, म तपाईँलाई देखाउन जाँदैछु। अहिले यति बेला हामी यो पशुपति क्षेत्रको यो स्क्रिन सेन्टरमा छौँ, जहाँ यति बेला मानव सेवा आश्रम काठमाडौँ महानगरपालिकाको संयुक्त आयोजनामा अहिले सञ्चालन भइरहेको थियो र भर्खरै तत्कालै यति बेला नेपाल प्रहरी मार्फत सबैजनालाई यहाँ लिएर आइएको छ। सबैजना यहाँ हुनुहुन्छ, म तपाईँलाई देखाउन चाहन्छु। उहाँहरू अहिले यति बेला विभिन्न भेषमा देखिरहनु भएको छ तपाईँहरूले। कोही हाम्रो एउटा भिक्षुको भेषमा हुनुहुन्छ, कोही यो यस्तो यो किसिममा हुनुहुन्छ सबैजनाहरू। दाइ नमस्कार, घर कहाँ तपाईँको?
नमस्कार। मेरो नुवाकोट जिल्ला खानीगाउँ गाविस वार्ड नम्बर 8 पर्छ।
यता कहाँ कुन अवस्थामा हुनुहुन्थ्यो सडकमा?
म जे पनि काम गर्थेँ, पलाठी पनि टिप्थेँ।
अहिले अनि बाहिर बस्नु भएको थियो कि पेटीहरूमा कि कोठा छ?
म आज काम त्यति थिएन, बिहान पानी पर्यो, पानी परेको अवस्थाले आज काम पनि थिएन, बाहिर बसिरहेको थिएँ, उठाइहाल्नु भयो।
बाहिर बस्नु भएको थियो। लागु पदार्थ लिनुभयो?
हजुर, अलिकति त खायो, जाडो भएको थियो।
लागु पदार्थ सेवन गर्नुभयो? नमस्कार हजुर, कहाँबाट आउनुभएको हजुरहरू?
जी,
आप लोग कहाँ से आए?
हम गया जिला से आए हैं जी, बिहार से।
गया जिला से, बिहार से।
जी,
इधर क्यों, क्या करने के लिए आए थे आप लोग?
रात में घूमने के लिए आए सर, और कुछ नहीं करने आए, ना भिक्षाटन भी नहीं करते हैं,
अब घूमने के लिए आए थे।
बस।
अभी आप लोग, आपको कहाँ से सामान के लेकर आए प्रहरी आपको?
तो छावनी में बैठा थे क्रिकेट में, वहीं पर ये सामान उपासक ने दे दिया, ठीक है।
हाँ, अब घूमने के लिए आए थे ना पक्का? आप कहाँ से आए थे चाचा?
हम भी बिहार से।
बाहिर बिहार से। तपाईँ घर कहाँ दाइ?
सिन्धुपाल्चोक,
सिन्धुपाल्चोक कहाँ?
सिन्धुपाल चौतारा।
के गर्नु थियो यता?
यता अब काम गरे पैसा दिएन होइन, अब त्यही भवन पाउतिर बस्ने, अब मैदा बोक्ने होइन, अनि त्यो सरसफाइ गर्ने, त्यही अब यताउति गर्ने, त्यही गरिरहेको,
घूमने ही के लिए आए।
अहिले प्रहरीले कहाँबाट समार लिनुभयो?
त्यही भवन बाउबाटै हो।
ए, र यहाँ अहिले एकजना हुनुहुन्छ दाइहरू, तपाईँहरू घर कहाँ दाइ?
भद्रपुर झापा हो।
अनि किन यता बाहिर यसरी त?
म लाइसेन्स थप्नलाई आएको साइकल, म सबै पैसा नागरिकता लुटिदियो। अनि पशुपति मन्दिरमा बसेको।
को को हुनुहुन्छ घरमा? हजुरको घरमा को को हुनुहुन्छ परिवार?
बाउ छ, बाउ छ, छोराछोरी छ, बुढी छ।
सबै हुनुहुन्छ? ए, तपाईँ घर कहाँ बुवा?
धादिङ।
धादिङ को को हुनुहुन्छ परिवारमा?
कोही पनि छैन।
अनि किन यसरी बाहिर हिँडिसकेको? कोही नभएर?
कोही पनि नभएर, जग्गा जमिन नभएर, लावारिस भएर।
ए, लाबारिस भएर। अनि तपाईँहरूको घर?
किनभने।
मोरङ।
मोरङ। त्यसो त हजुर दाईको घर?
इलाम हो।
इलाम। हजुरको?
मेरो भक्तपुर।
अनि यसरी के गर्नुहुन्छ त हजुरहरूले?
ज्यामी काम गरे।
ज्यामी काम। अहिले प्रहरीले कहाँबाट ल्याएर आउनुभयो हजुरहरूलाई?
हामीलाई हिँडिरहेर।
र अहिले तपाईँले देखिरहनु भएको छ धेरैजना हुन्छ, दिदीबहिनीहरू पनि हुनुहुन्छ, दाईहरू पनि हुनुहुन्छ, धेरैजना। ल्याएर तिनजना बहिनी पनि हुन्छ। बहिनी कहाँ तिम्रो घर?
मेरो घर उता चरीकोट।
चरीकोट। अनि यता कहाँ के गर्दा प्रहरीले समाउनु भयो आज?
म आज चाहिँ उता कोठाबाट आएर उहाँ कोठा मेरो जडीबुटी हो।
कोठा कहाँ छ र?
अनि उता कोठाबाट आएर उहाँहरूसँग बस्दाखेरि बसेको 10-15 मिनट नै भएको थिएन, अनि पहाडीहरूले सब पक्रिनु भएको क्या। अनि त्यहाँपछि अनि म त होइन, म त यहाँ एकछिनको
ए
लागि मात्र आएको भने, अनि उहाँहरूले मान्नै भएन। अनि त्यहाँपछि यता ल्याउनु भएको।
दिदी घर कहाँ हजुरको?
मेरो पूर्व हो, भोजपुर।
को को हुनुहुन्छ घरमा?
मेरो छोराछोरी 3 माई छोरा 3 महिनी छोरी हो।
हजुर। ए त के गर्नुहुन्थ्यो यता?
6वटा छन्। यता त काम गर्थेँ।
हजुर, लागु पदार्थ सेवन गर्नु भएको छ?
हजुर
लागु पदार्थ सेवन गर्नुभयो हो?
हजुर, कहिले कहिले।
ए कहिले काहीँ।
हजुर।
अनि दिदीहरूको घर कहाँ? नमस्कार, घर कहाँ हजुरको? रामेछाप। अनि यो त कहाँ हिँड्नु भएको त? ओहो, आँखा शून्य रहेछ, के भए?
बुढोले हिजो कुटे हो, भएको कुरा भन्दा के हो?
बुढाले कुटे किन झगडा भएको? अनि कहाँ हुनुहुन्थ्यो अहिले प्रहरीले ल्याएर आउँदा?
झगडा भएको। कोटेश्वरमा म त हिजो मागेर कोटेश्वरमा मागेको थिएँ, मागेर गएको मसँग 200 पैसा माग।
माग्न मिल्दैन नि त्यो त, थाहा थिएन हजुरहरूलाई?
अनि यो अहिले आउनुभएको थियो नगरपालिका नौरा सरहरू, उहाँहरूले चिन्नुहुन्छ मलाई।
हजुर
हामी त माग्दैनौँ, पानी बेच उता ज्यामी काम गर्दै गरेको।
हजुर।
अनि अहिले चाहिँ 2-3 दिन जति पानी बेच्यौँ। अब भोलिदेखिबाट फेरि काममा जानुपर्ने छ, काममा बोलाएको छ। हामी उहाँ र म चाहिँ बुढाबुढी हो क्या दुईजना।
को हुनुहुन्छ बुढा?
उहाँ विजय मगर।
ए।
दाइ नमस्कार, कहाँ घर आपको?
रौतहट जिल्ला।
रौतहट जिल्ला। के गर्न आएको हजुर यता?
अब माग्ने मान्छे हो।
माग्ने मान्छे नि? को को हुनुहुन्छ घरमा? आपको घरमा कौन कौन है घरमा?
घरमा ए भाइ हो, बुवा हो, आमा हो।
हजुरको घर कता?
मेरो त यही कपन हो, राम्रो।
परिवार सब हुनुहुन्छ?
हजुर, म यही काम गर्ने हो, घाटमा काम गर्ने हो।
घर कता हजुरको?
मेरो झरना।
हजुर घर कहाँ?
मेरो रामेछाप हो, मेरो कोही पनि छैन।
घर कहाँ हजुरको दाइ?
मेरो धादिङ।
मेरो रामेछाप।
भारी बोकेर खान्छु है सर।
र अहिले भर्खरै तपाईँले जुन उहाँहरूको कुरा सुन्नुभयो, उहाँहरूलाई देख्नुभयो, वास्तविक सहयोगापेक्षी भनेको परिवारविहीन, न गर्न सक्ने, न केही भएको, न घर न थर, सहयोगापेक्षी बेसहारा भन्दा पनि अहिले विभिन्न रूपबाट सडकका पेटीहरूमा आइपुग्नुभएका दाजुभाइ दिदीबहिनीहरू अहिले यति बेला यहाँ आइपुग्नु भएको छ। र अहिले वास्तवमा सडकका पेटीहरूमा वास्तविक सहयोगापेक्षीहरू निकै कम हुनुहुन्छ। अहिले उहाँहरू जस्तै धेरैजना अहिले यति बेला तपाईँ हाम्रो सहरमा, तपाईँहरू गाउँमा, तपाईँहरू ठाउँमा हुनुहुन्छ भने कृपया तपाईँहरूले पनि तपाईँहरूको क्षेत्रबाट उहाँहरूलाई सो स्थानबाट उहाँहरूकै स्थानमा जानका लागि प्रयास गरिदिनु होला, उतै पठाइदिनु होला, सहयोग गर्नुहोला। हामी अहिले यति बेला मानव सेवा आश्रमले काठमाडौँ सँगै अहिले राष्ट्रिय मेची महाकाली उद्धार अभियानलाई अगाडि बढाइरहेको छ र हामी यता काठमाडौँ महानगरपालिका घोषणाको तयारीमा छौँ। आज तपाईँले देखिरहेको दृश्य, उहाँहरू वास्तविक सहयोगापेक्षी हुनुहुन्न, आफ्नो परिवार सबै छ, गर्न सबै सक्नुहुन्छ, तर आज सडकका पेटीहरूमा एउटा काम गर्नको गाह्रोले हो या कुनै एउटा त्यो रूप धारण गरेर यसरी आउनु भएको छ। यसमा तपाईँ सबैजना सचेत भएर सहयोग गरिदिनु भयो भने उनीहरूको समयमा नै सो स्थानबाट व्यवस्थापन हुने जानकारी गर्दै यदि वास्तविक सहयोगापेक्षी देख्नुभयो भने मानव सेवा आश्रमलाई सम्झिनुहोला। धन्यवाद। जय मानव सेवा, जय मानवता।